छन्। ती रोगहरूबाट पन्चिनको लागि र जिन्दगीमा निकै नहुने खालका विभिन्न किसिमका रोगहरूबाट टाढा हुनको लागि डिएक्सन कम्पनीको उत्पादनले सबैभन्दा राम्रो भूमिका निर्वाह गर्छ, तपाईँ हामीलाई सपोर्ट गर्छ। त्यस्तै गरी अबको यस हाम्रो कार्यक्रममा।
Good morning. सर्वप्रथम त स्वास्थ्य, आफ्नो शरीर सम्बन्धी, स्वास्थ्य सम्बन्धी जागरुक राख्ने सम्पूर्ण हाम्रा डिएक्सन प्रेमी साथीहरूमा आजको यस कार्यक्रमलाई एउटा शोभा बढाउन आउनुभयो, साथ स्वास्थ्य सम्बन्धी केही जानकारी लिन आउनुभएको छ, त्यसमा म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा आज म तपाईँहरू धेरै म डिएक्सनमा नआए तापनि म आज तपाईँहरूको माझ आफ्नो सफलता कसरी प्राप्त गरेँ म डिएक्सनमा आज भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। आज मसँग 7000 सदस्यहरू छन् डिएक्सनमा, जुन हिजो मैले स्टार्ट गर्ने बेलामा एक्लै थिएँ म। किन कसरी आज मैले 7000 मसँग सदस्य भयो, यो कुरा सायद हिजो म पनि सोध्दै गर्थेँ। कसैलाई सदस्य बनायो भने त्यो सुत्छ, काम गर्दैन। म सदस्य बनाउन जाने बेलामा यो त आफ्नो व्यक्तिगत स्वार्थको लागि, उसको फाइदाको लागि मलाई सदस्य बनाउन आयो भन्ने सोच्थेँ। हो, म पनि हिजो यही कुरा श्याम गुरुङलाई सोच्थेँ। जब श्याम गुरुङलाई डिएक्सनको मेम्बर बनाउने बेलामा मैले भन्थेँ, श्याम सर, मेडिकल साइन्स भनेको धेरै अगाडि बढेको कुरा हो, आज संसारमा मेडिकल साइन्सले धेरै प्रगति गरेको छ भने त्यो भनेको एउटा ममा एउटा चाहिँ अज्ञानता हो। कुनै पनि कुरा मान्छे एकदम आफूलाई एकदम सबभन्दा जाने कुरा सोध्छ। म पनि त्यतिखेर आफूलाई धेरै जाने कुरा सोध्थेँ, तर त्यो मेरो एउटा गल्ती भुल थियो। हो, श्याम गुरुले जतिखेर मलाई भनेको थियो त्यतिखेर मैले श्याम गुरुलाई यो कुरा भन्थेँ, त्यो कुरा जुन कि अहिले पनि मलाई याद छ, तर उसले मलाई भनेको उसको आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, एउटा मेरो जीवनलाई परिवर्तन गरेर भनेको रहेछ। वास्तवमा कसरी भने त्यतिखेर म आफै बिजनेस गर्दै थिएँ, मसँग पैसा पनि प्रशस्त मात्रामा थियो, सायद त्यही पैसाको अलिक घमण्ड पनि ममा थियो होला। त्यही घमण्डले गर्दाखेरि मैले श्यामजीले भन्दाखेरि त्यस्ता बिजनेसहरूको मैले विचार गर्दै थिएँ, जुन बिजनेसमा आज मसँग 7000 सदस्यहरू छ। एउटा मलाई आश्चर्य लाग्छ कि 7000 सदस्यहरू कसरी मेरा भए, जुन हिजो मसँग भएका बिजनेसहरू आज छैनन्। आज तिनी बिजनेसहरू मेरो एउटा सपना मात्र छ, तर डिएक्सन मसँग अहिले पनि छ, भोलि पनि रहनेछ, पर्सि पनि रहनेछ। भने डिएक्सन हाम्रो एउटा एक पुस्ताको लागि होइन रहेछ, साउदी बस्ने मात्र होइन छ, भोलि आउने 3 जेनेरेसनको लागि हामीले काम गर्नु परेको छ। मानव जीवनको लागि नभई नहुने एउटा चाहिँ संसारमा मानेको जडीबुटीहरूको राजा भन्नाले हामीले कुनै पनि मन्त्री, सिपाही, कुनै पनि अरू चिजको कुरा गरेका छैनौँ कि हामीले एउटा राजाको कुरा गरेका छौँ, महाराजको कुरा गरेका छौँ। साथी हो, त्यही भएर जहाँ छ भोलिको दिनको लागि हामी काम गर्नु छ। यो नसोचौँ कि एउटा सदस्यले हामीलाई नेगेटिभ बनायो, एउटा साथीले हामीलाई यस्तो भन्यो उस्तो भन्यो भन्दैमा तपाईँहरू नसोध्नुहोस्। हिजो म पनि एउटा साथीले मलाई हे तपाईँ च्याउ गर्ने यसो कुरा नगर्दै भनेको भए म पनि सुत्थेँ होला, म पनि हे के भयो यार च्याउको यार कुरा गर्ने भनेर मैले भन्थेँ होला। तर आज म हिजो एकजनाबाट म स्टार्ट गरेको धरम जस्तो स्टार डायमन्ड प्रकाश राई, कुलमान दाई हुनुहुन्छ, अरू धेरै हाम्रो पुष्प भाइहरू हुनुहुन्छ, त्यस्ता टिमहरू मैले पाएँ जो एउटा मेरो लागि चाहिँ नसोचेको कुराहरू हो। यो सबभन्दा ठुलो। त्यस्तै मेरो बहरेनमा विष्णु रोका executive star diamond, Arjun Chhantyal sir diamond हुनु गएको छ। नेपालमा देवेन्द्र गुरुङ, जुन मेरो 1000 भन्दा बढी सदस्यहरू नेपालमा छन्, त्यस्ता सदस्यहरू छन्। आज कतार, दुबई, मलेसिया हरेक ठाउँ मेरो सदस्यहरू छन्, जसले मलाई म सुते पनि म सुत्छु तर म काम गर्दैन, तर मेरो सिस्टम मेरो पछाडि छ। हिजो म कम्पनीमा काम गर्नु पर्थ्यो, जुन साथीहरू हिजो कम्पनीमा काम गर्थे तिनी साथीहरू अझै पनि त्यहीँ छन्। त्यही बिहान उठेर टुर जानुपर्छ, साँझ फेरि आएर बस्नुपर्छ भने म आज यहाँ छु, भोलि जद्दा, भोलि पर्सि नेपाल, भनौँ एउटा फ्रिडमको लाइफ। मैले आज उनीहरूले भन्छन्, हो यार विष्णु यार, त्यतिखेर तिमीले भनेको बेलामा मैले पनि मेम्बर सदस्य भए म पनि आज तिम्रो बराबर हुन्थ्यो होला। हो, यही कुरा हो। हामीले जे जति भने तापनि कुनै पनि कुरा सत्य छ भने त्यो जहिले पनि सत्य हुन्छ। बनावटी कुराहरू क्षणिक एक साल दुई सालको लागि हुन्छ, तर त्यो आपसमा आफै हराएर जान्छ। सत्य जहिले पनि अमर रहन्छ। चाहे हामीले जति झुट बोले पनि, जति मान्छेलाई एकदम बनावटी कुरा गरे पनि तर त्यो एक न एक दिन ढलेर जान्छ। सत्य कुरा भनेको जहिले पनि सत्य रहन्छ। जस्तै आज हामीसँग संसारमा मानेको जडीबुटीको राजा रातो च्याउ छ, जसले गर्दाखेरि हाम्रो सिस्टम आज 20 वर्ष लाग्दै 19 वर्ष क्रस गरेर 20 वर्षमा पनि अझ संसारमा 40 स्थानबाट पनि 29 होइन 29, 28 पोजिसनमा आइसकेको छ आज संसारमा। जसले गर्दाखेरि हाम्रो आउने दिनहरूमा पनि हाम्रो एकदम फ्युचर ब्राइट छ। साथीहरू, म के भन्न चाहन्छु भने हामीले आफ्नो स्वास्थ्यलाई ध्यान राख्नुको साथसाथै आफ्नो परिवार साथीभाइहरू स्वस्थ राख्ने एउटा चाहिँ जमर्को र यो नभुलौँ कि हाम्रा साथीभाइहरू अस्वस्थ छन् र उनीहरू अस्वस्थ भएमा हामीलाई पनि दुःख लाग्छ। कतिपय साथीहरू 14 वर्ष 15 वर्ष साउदी बसेर एउटा चाहिँ रोग लिएर चाहिँ नेपाल गएका छन्। Sugar, blood pressure high, gastric, kidney failure भन त्यस्ता रोगबाट हामी वञ्चित हुन, त्यस्ता रोगहरू हामीलाई आउन दिँदैन। यदि हामीले डिएक्सनका चिजहरू नियमित रूपमा प्रयोग गऱ्यौँ भने हामी स्वस्थ रहन्छौँ। भोलि नेपाल गए तापनि हामी अझ हाम्रो देशको प्राकृतिक चिजहरूलाई युज गऱ्यौँ भने अझ हामी बढी स्वस्थ हुन्छौँ भन्दै र हामीले डिएक्सनको स्वस्थ सामानहरूलाई प्रयोग गर्न नभुलौँ। र यो होइन कि यसमा एउटा सदस्य बनाउँदै दुईवटा सदस्य बनाउँदै सुत्ने र भोलि यो काम गर्न सकेन भनेर, यो भनेको भोलिको 3 जेनेरेसनलाई काम गर्ने भएको हुनाले हाम्रो भित्रको मनबाट सोचौँ कि वास्तवमा हामी के गर्न गइरहेका छौँ र के हामी सफल हुन्छ हुँदैन। हामी क्षणिकलाई नसोचौँ, यहाँ साउदी बसेर मात्र हामी नसोचौँ, भोलि हामी नेपाल गएर पनि एक आपसमा बाँध्ने, एक आपसमा साथीभाइहरू एक आपसमा मेलमिलाप गर्ने, भोलि बुढेसकाल गएर पनि के छ हौ साथी हो कहाँ छौ भन्ने एउटा चाहिँ वातावरण राख्ने भनेको सायद डिएक्सन नै होला सायद। अरू त सायद हामी यहाँबाट नेपाल गएपछि घर पुगेपछि सायद हामीहरू कन्ट्याक्ट विहीन पनि हुन्छौँ। कतिपय साथीहरू मैले त्यस्तो पनि भेटेका छौँ कि यहाँ जति हामी कम्पनीबाट मित्रता भए पनि काठमाडौँ जान साथ त्यो साथी एयरपोर्टबाट बाहिर गएपछि सायद त्यो हाम्रो मित्रता हुँदैन। तर डिएक्सनले हामीलाई एक नेपालमा गए पनि विश्व कुनै भागमा गए तापनि हामीलाई चाहिँ एउटा मित्रताको बाटो राखेको छ र त्यो सधैँभरि रहिरहन्छ। हामीले त्यो मित्रताहरू फेसबुक भए अरू विभिन्न किसिमका इमेलहरूबाट पनि पाउँछौँ। हाम्रो यो साउदीको कन्ट्याक्ट नम्बरहरू चेन्ज भए तापनि हाम्रो फेसबुक, हाम्रा इमेलहरू कहिले पनि चेन्ज हुँदैन। त्यही भन्दै र साथै डिएक्सनप्रति सम्पूर्ण साथीहरूलाई बुझेर प्रयोग गरेर अनि आफूले युज गरेर अरूलाई पनि गराउनलाई गर्दै र सबै साथीहरू स्वास्थ्यको लागि म सधैँ तर्फबाट एकदम चाहिँ साथीहरूलाई शुभकामना दिन चाहन्छु कि साथीहरू पनि म जस्तै स्वस्थ र सफल यस बिचमा हुन् भन्ने म चाहन्छु। यति भन्दै म आफ्नो सानो चाहन्छु। Good morning DXN, good morning DXN.
धन्यवाद हाम्रा senior star diamond mister Vishnu Thapa मगरज्यूलाई। हो, बादमा सफलता हासिल डिएक्सन कम्पनीको तर्फबाट रमाइलोसँगले सफलता हासिल गर्न सकिन्छ, तर आफूले आफ्नो जिन्दगीमा आफ्नो समय र आफ्नो नामै परिवर्तन गर्न चाहने व्यक्तिको लागि डिएक्सन कम्पनीको तर्फबाट सफलता हासिल गर्नको लागि कुनै ठुलो कुरा छैन। त्यही भएर सम्पूर्ण आदरणीय आजको यस उपस्थित डिएक्सन प्रेमी नेपाली दाजुभाइ साथीहरू अत्यन्तै जोडतोडका साथमा आफ्नो आत्मबल बढाउनुहोस्, डिएक्सन कम्पनीको उत्पादन र सिस्टमलाई फलो गर्ने र अघि बढ्ने दौडधुपमा लाग्नलाई जरुर हामी पक्कै पनि सफलता हासिल गर्नको लागि दौडधुप गर्नुपर्छ। त्यस्तै यसै डिएक्सन कम्पनीको तर्फबाट अत्यन्तै धेरै सफलता हासिल गरिसक्नुभएका हाम्रा छिमेकी मुलुक भारतका अग्रज हाम्रा नेपाली टिम सपोर्टर छिमेकी मुलुक भारतका लिडर मिस्टर साहिद तङ्गालज्यू जो उहाँ हुनुहुन्छ, उहाँ जोरदार तालीले स्टेजमा स्वागत गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु मिस्टर साहिद तङ्गालज्यू।
Thank you Pushpa ji. Mic नहीं तो आवाज वहां तक नहीं पहुंचेगा, माइक चाहिए और मेरे को दो हाथ भी चाहिए, प्रॉब्लम है ना। Good morning DXN. Okay, very good, thank you very much. आज और एक स्पीच का इंपॉर्टेंस उतना ज्यादा नहीं है, फिर भी थोड़ा से बात करना चाहता हूं मैं, बस थोड़ा सा, क्योंकि आज बहुत सारा स्पीच हुआ है कि बहुत पंपिंग हुआ है आज, क्योंकि इतना नॉलेज, बहुत सारा नॉलेज हमें मिला है, बहुत सारा नॉलेज। नॉलेज is power बोलते हैं हम लोग, बराबर है? Knowledge is power. अगर नॉलेज आपके पास है तो पैसा भी ऑटोमेटिकली आ जाता है, एवरीथिंग आता है।
हमारे चेहरे में जितना चाहिए उतना लोशन हम लोग लगाना चाहिए। शेविंग करने के टाइम पे कौन सा फोम यूज करना है, कौन सा शेविंग फोम यूज करना है, आप लोग टेक केयर करो। आपकी आंखों की रोशनी कम होना है या अच्छा से अच्छा होना है, रेस्पेक्ट करना हम लोग सीखना चाहिए। रेस्पेक्ट करना बहुत इंपॉर्टेंट है। अपने बाल को हम रेस्पेक्ट करना पड़ता है, सिर को, दिमाग को हमने रेस्पेक्ट करना पड़ता है। अच्छा विचार करना जैसा है वैसे अच्छा खाना भी हम लोग खाना चाहिए। हमको सोचना है कौन सा खाना हम लोग खा रहा है, कौन सा लोशन हम लोग इस्तेमाल कर रहे हैं, कौन सा टूथपेस्ट इस्तेमाल कर रहा है, कौन सा साबुन इस्तेमाल कर रहा है, कौन सा तेल इस्तेमाल कर रहा है। ये सब हम लोग ने सोच समझ के करना चाहिए, क्योंकि हमारी बदन उम्र होते होते जाने के टाइम पे एंटी एजिंग प्रॉपर्टी फूड्स वो लेके, लोशंस लेके, टूथपेस्ट लेके, साबुन लेके अपनी एजिंग प्रॉपर्टी को नॉर्मल में डाउन करना चाहिए। एकदम अच्छा से यंगनेस रखना चाहिए हमें। सो जो हमारा मशरूम है, आप लोग सोचता है मशरूम अंदर खाना है, दूसरा क्या चीज है मशरूम के अंदर हमें मालूम होना चाहिए। ये जो मशरूम है इसके अंदर बहुत सारे एक्टिव एलिमेंट प्रॉपर्टीज है, एक्टिव एलिमेंट्स है, प्रॉपर्टीज है उसके अंदर। वो क्या क्या इसमें अपना काम हो जाता है। ये जो साबुन है, साबुन के अंदर मशरूम है और नेचुरल साबुन एलिमेंट्स है इसके अंदर। इसके लिए कोई अपना बदन में हार्ट खराब नहीं होता। जब ये साबुन लगातार एवरीडे अपने बदन में इस्तेमाल करने के टाइम पे, क्यों DXN का साबुन इस्तेमाल करना है? अपना DXN का ऋषि मशरूम गैनोडर्मा जो इसका स्पेशलिटी क्या है, गैनोडर्मा शाइनी स्किन, अंदर इस्तेमाल करे बाहर इस्तेमाल करे, अपना जो चीज जो है स्किन को या अंदर की साथ चीज को शाइनिंग कराने की ताकत अपना मशरूम के अंदर है। जितना ग्लेसिंग ये है उतना ग्लेसिंग अपने अंदर और बाहर करने का ताकत इसका अंदर है। क्योंकि एक स्पेसिफिक पॉइंट है, एक very specific and respective point in Reishi mushroom. Ganoderma में क्या है, जब ये ऋषि मशरूम अंदर या बाहर इस्तेमाल करने के टाइम पे 150%, 150%, I repeat 150% times oxygen हमें मिल जाता है, ऑक्सीजन को काम करा देता है। एक टूथ साबुन लेके हम लोग ने जब भी स्किन में इस्तेमाल करने के टाइम पे डायरेक्ट हमारा स्किन को ऑक्सीजन मिल जाता है, तो रीजनरेशन जल्दी हो जाता है, कोई खराबी नहीं होता, अपने इधर का कालापन निकल जाता है, क्योंकि ऑक्सीजन जाता है, बाकी हर चीज काम करता है उसके अंदर, और इम्यून सिस्टम स्ट्रेंथ करा जाता है because of the polysaccharide and the oxygen capacity. ये मोस्ट इंपॉर्टेंट है, हम लोग इसको बहुत सारे सोचना चाहिए। हम लोग साबुन, सॉरी टूथपेस्ट, जब भी हम ये सामान इस्तेमाल करता है, टूथपेस्ट इस्तेमाल करता है, बाकी सब आप लाइन में रख दो, मगर जब भी हम लोग कोई टूथपेस्ट इस्तेमाल करने के टाइम पे 150% डायरेक्ट ऑक्सीजन अपना हर चीज के अंदर चला जाता है, बाहर भी अंदर भी। तो हमें मालूम होना चाहिए कि क्यों ये टूथपेस्ट इस्तेमाल करना है। जब भी हमें कट हो जाता है वहां पे टूथपेस्ट लगने के टाइम पे टोटल अपने जो इलेक्ट्रिसिटी है हम पे टोटल इलेक्ट्रिसिटी को नॉर्मल कर देता है, क्योंकि हर सेल्स में इलेक्ट्रिसिटी है। ये इलेक्ट्रोमैकेनिज्म को नॉर्मल करने के लिए अपने टूथपेस्ट को बहुत कुछ ताकत है। और इसके अलावा वो एरिया में टोटल ऑक्सीजन दे देता है और इम्यून सिस्टम स्ट्रेंथ कर देता है। इसके लिए स्पेशली डायबिटिक वाले को जब भी जख्म जो होता है बहुत टाइम पे भी ठीक नहीं होता, टूथपेस्ट इस्तेमाल करता है, मशरूम अंदर लेता है, मौरुंजी अंदर लेता है, ऑटोमेटिकली ठीक हो जाता है। बहुत पुराने भी ठीक हो जाता है। और टूथपेस्ट बहुत सारे चीज के लिए इस्तेमाल कर सकता है। क्या क्या इसके इस्तेमाल कर सकता है? 30, 40, 50 रियाल दे रहा तो भी जितना इस्तेमाल होता है वही मिलता है हमें बाहर से। और हम लोग जब मशरूम इस्तेमाल करता है तो वो 177 का 70 ग्राम मिलता है, बोलते हैं बहुत महंगा है। मगर आप लोग ये सोचना चाहिए, हम लोग इस पे देखना चाहिए क्यों DXN ताकत क्या है इसको। अगर हम लोग ने 70 टाइम इस्तेमाल कर सकता है, क्योंकि 70 स्पून है ये, एक स्पून का अंदर जितना एक्टिव एलिमेंट्स है उतना बाहर जो फ्रूट्स एंड वेजिटेबल मिलने के लिए किलो किलो के हिसाब से इस्तेमाल करना पड़ेगा।
177 70 ग्राम मशरूम हम लोग इस्तेमाल करने के टाइम पे एक स्पून का पैसा कितना होता है? 2 रियाल 52 हलाला। 2 रियाल 52 हलाला में कितना किलो एप्पल मिलेगा? 10 किलो एप्पल खाएगा तो भी उतना ताकत नहीं मिलता। तो 10 किलो एप्पल के लिए कितना पैसा देना पड़ेगा? ऑरेंज के लिए, अंगूर के लिए, आम के लिए, दूसरा जितना भी वेजिटेबल फ्रूट्स 2 रियाल 52 हलाला में कितना मिल सकता है? क्यों DXN का मशरूम इस्तेमाल करना है, सोच लो। This is most important. So thank you very much. Good morning, sir.
धन्यवाद हाम्रा सिनियर स्टार डायमन्ड मिस्टर टङ्गा उहाँलाई जोरदार तालीले सिस्टर्सबाट